एउटा निलो रिबन बाँध्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो। यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गरौँ भन्दाखेरि आपत्ति गर्न पाइँदैन। प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँहरूले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने देश डुबाउने नियत देखियो। नेपाली नागरिक जतिले अब हाइड्रो पावरको व्यापार नगर्नु, हामी विदेशीहरूलाई मात्रै बेच्छौँ, किनभने तिमीहरूसँग कमिसन खाँदा खोलो बेच्दा होइन, यो चाहिँ हल्ला हुने भयो होइन, नियत ठिक देखिएन। कि त टाइप मिस्टेक भएको भन्नु पऱ्यो, होइन भने नियत त खतरा देखियो, एकदम देश डुबाउने नियत देखियो।
त्यसमा सरकार कोमामा गए जस्तै गरेर नसुनिकन बसिराख्नु भएको छ।
5-6वटा जिल्ला बाहेकमा चाहिँ बजेट नपरेको हुँदाखेरि उहाँले आक्रोशित भएर उहाँले चाहिँ त्यो एउटा सिम्बोलिक कुरा गर्नुभएको, यति मात्रै जिल्ला हो नि त, अरू जिल्ला चाहिँ नेपाल होइन। त्यसलाई अतिरञ्जित ढङ्गले अर्को ढङ्गले उठाउन खोजियो, त्यो चाहिँ त्यसो होइन, त्यसको सेन्टिमेन्ट त्यो होइन।
उच्चस्तरीय एउटा चाहिँ संसदीय या न्यायिक समिति गठन होस् भनेर हामीले माग राखेका हौँ।
उहाँहरू राज्यको नेता हुन सक्नु भएन क्या, सानो आफ्नो क्षेत्रको घेराको गुटको नेता बन्नुभयो क्या। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन।
श्रीमान श्रीमती भइराख्दाखेरि म घर सम्हाल्छु, तिमी चाहिँ राज्य सम्हाल, तिमी देश सम्हाल भनेर पठाएको मान्छेलाई राजनीतिक प्रतिशोध लिएर जुन हिसाबको दुःख दिइरहेछ।
अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त? यो बजेट त च्यात्तिनँ तर म श्राप दिन्छु भनेर चाहिँ उहाँ होइन बुद्धको नाम लिएर श्राप दिएर हिँड्नुभयो। बुझ्नुभयो नि,
राजनीतिमा आउने सबैलाई छुट हुन्छ।
जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ।
अल्टिमेटली जनता नै जनार्दन हो। सरकारले चाहिँ दुई तिहाईको सङ्ख्याको दम्ब राख्यो भने भोलि चाहिँ जनताले चाहिँ हामीलाई सङ्ख्या दिएर त्यसको चाहिँ जवाफ दिनेछ।
गभर्मेन्टले थकाउने गलाउने यो नीति ल्यायो होला र त्यो एक्सट्रिमिस्ट कुरा पार लाग्दैन, यो नेगोसिएसनै हो नि। भर भएकोलाई केही दिँदैन, अब के गर्नुहुन्छ, यस्तै हो, सिन्डिकेट छ भनिसके त होइन। यो व्यक्तिमा नजानु होला होइन, भर हुनेहरूले अवसरै पाउँदैन।
वैकल्पिक शक्तिको रूपले उदाएको देशमा जनताले उठाएको एउटा पार्टीलाई चाहिँ जुन हिसाबले आज सत्ता पक्षले चाहिँ मास दिने, सिध्याइदिने, निमोठ दिने जुन प्रयास गरिरहेको छ विभिन्न तहबाट, विभिन्न तरिकाले, त्यसको चाहिँ विरोध हामीले गरेका हौँ हिजो।
संसदमा तपाईँले आक्रामक प्रस्तुति दिनुभयो, अब सरकारप्रति पनि तपाईँले आक्रामक रूपमा प्रस्तुत हुनुभयो, यो सरकारले आएको बजेटप्रति पनि तपाईँको ठुलो असन्तुष्टि भयो। किन यत्रो असन्तुष्टि पोख्नु भएको? आफ्नै सरकारले आएको, आफै सरकारमा सम्मिलित भएर ल्याएको बजेटमा भन्नुहोस्।
अहिले मैले त्यहाँभित्र पनि एउटा कुरा भनेको छु कि म तपाईँलाई पनि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। बिम्बिसारले जब भगवान् गौतम बुद्धसँग होइन राज्य नै छोडेर जाने गरी उहाँको डिसाइपल हुने गरी जब निर्णय गर्नुभयो नि, त्यति बेला बुद्धले के भन्नुहुन्छ भने होइन त्यसो होइन, तपाईँले त राज्य गर्नु पऱ्यो, राम्रो गरी धर्मराजाको रूपमा काम गर्नु पऱ्यो होइन, तपाईँ अहिले अब यो श्रीपेश त्यागेर गएर के गर्नुहुन्छ र, त्यसले राम्रो हुँदैन, राज्य चलाउनुहोस् तपाईँ भनेर भन्नु। अनि बिम्बिसारले त्यो बेला के भन्छन् भनेदेखि चाहिँ होइन मैले यत्रो मारधार गरेँ होइन, अपराध गरेँ, अब म यसमा प्रायश्चित गर्न चाहन्छु भनेपछि बुद्धले के भन्नुभएको छ भने त्यसो होइन, राजा भएर पनि जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ, धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराउन सकिन्छ, यानि कि सबै नागरिकहरूलाई आफ्ना छोराछोरी सरह तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको हिंसाको बाटोको त्याग हुनेछ, आफै सबै जनताको बिचमा तपाईँ पपुलर बन्नुहुन्छ भनेर भनेको थियो। मैले सदनमा यो कुरा पनि जोडेको थिएँ है, र म तपाईँलाई पनि भन्न चाहन्छु, हाम्रो देशको अहिलेको नेताहरू कस्तो हुनुभयो भने नि, यो हिजो आज अस्ति भन्ने भने 10 वर्षदेखि उहाँहरू चाहिँ एउटा सानो घेरामा, एउटा सानो गुटमा रमाउने, एउटा आफ्नो क्षेत्रभित्र रमाउने होइन। अब आजको अर्थमन्त्रीले भन्नुहोस् न, आजको अर्थमन्त्रीले अथवा मन्त्रीले त देशभरिका नेता जनताहरूको होइन नेताको रूपमा पो काम गर्ने हो त होइन। काठमाडौँको एउटा मन्त्रीले काठमाडौँमा चाहिँ 200-250वटा प्रोजेक्ट हाल्ने होइन, अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त?
तपाईँले सदनमा भन्नुभयो 5वटा जिल्लामा मात्रै बजेट पऱ्यो भन्नुभयो,
मुलुकका अरू नागरिकप्रति उहाँहरूको दया छैन। त्यस कारणले यो विषयलाई हामीले सिरियसली उठाएका छौँ र बजेटलाई करेक्सन गर्नुपर्छ भनेका छौँ।
अब यथास्थितिमा तपाईँले कुनै समय भन्नुभएको थियो यो बजेटको सिलिङ बाहिर ल्याएर मैले च्यातेर आगो लगाइदिन्छु भन्नुभएको थियो।
होइन, यो त यसो छ नि, मैले त थ्योरी दिने हो, नेताले दिने थ्योरी हो, मैले च्यात्नै परेन, मभन्दा अगाडि साथीहरूले च्यातिसक्नुभयो, सदनभित्र बजेट च्यात्नुभयो। आज कान्छारामजीले पनि भन्नुभयो म भलाद्मी सांसद हुन चाहन्छु, त्यस कारणले गर्दाखेरि म यो बजेट त च्यात्दिनँ तर म श्राप दिन्छु भनेर चाहिँ उहाँ होइन बुद्धको नाम लिएर श्राप दिएर हिँड्नुभयो। बुझ्नुभयो नि, यो सरकारको जनताको पैसा परेको कागज यो च्याते सर हो, म च्यात्न चाहन्न, तर यो च्याते सर हो भनिसक्नुभयो साथीहरूले, भनिसक्नु भयो नि।
पूर्वमा कोशी प्रदेशको बजेटभन्दा झापाको बजेट धेरै छ भन्ने कुरा आयो, के साँचो कुरा हो यो?
होइन, अब यस्तो अब नेताहरूको मैले भनिहालेँ तपाईँलाई, फेरि कुरा त्यहीँ आउँछ। हिजो पोहोरको सरकारले पनि, त्योभन्दा अघिल्लो सरकारले पनि, अघिल्लो सरकारले पनि गर्छन् त्यही होइन। त्यही भएर उहाँहरू राज्यको नेता हुन सक्नु भएन क्या, सानो आफ्नो क्षेत्रको घेराको गुटको नेता बन्नुभयो क्या। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन, ल्याकिङ भयो।
नेपालमा चाहिँ यो विद्युतको क्षेत्रमा व्यापार अब फस्टाउँदै गयो। नेपालले विद्युत उत्पादनमा र विद्युत व्यापारमा एउटा ठुलो तरक्की गर्छ भनेर आत्मविश्वास थियो सबै नेपालीहरूमा। तर अहिले विद्युत उद्यमीहरूमा, त्यो लगानीकर्ताहरूमा एउटा ठुलो चाहिँ सन्तास छ, डरमा छन् अहिले यो टेक एन्ड पे पिपिएको यो अर्थमन्त्रीले ल्याएको कार्यक्रमको कारणले गर्दा। यो के हो बताउनुहोस् त डाक्टर साहब।
यो टेक एन्ड पे भनेको सिधा भाषामा सिधा सिम्पल छ। अहिले सदनमा पनि मैले आज कुरा राखिदिएको छु। टेक एन्ड पे भनेको के हो भने टेक एन्ड पे गरेपछि ब्याङ्कले लोन दिँदैन। नेपालीहरू अहिले हाइड्रो पावर बनाउन सक्षम हुँदैछन् होइन। नेपाली नागरिक जतिले अब हाइड्रो पावरको व्यापार नगर्नु, हामी विदेशीहरूलाई मात्रै बेच्छौँ, किनभने तिमीहरूसँग कमिसन खाँदा खोलो बेच्दा होइन यो चाहिँ हल्ला हुने भयो, थाहा हुने भयो भन्ने हो। एक है यहाँ राम्रो बुझिदिनु होला। एक दुई चाहिँ ए भाइ तिमीलाई दिनै पर्छ भनेदेखि चाहिँ माल उठाऊ, पैसा ल्याऊ, अन्डर टेबल बोराका बोरा पैसा ल्याऊ, हामीलाई माल चाहियो, दुई चार हजार पैसा घुसकाइसके पछाडि अनि हामी खोल्छौँ भनेको होइन भने म तपाईँलाई भन्छु, जलस्रोत मन्त्री दीपक खड्काजीले केही दिन अगाडि नै निर्णय गरेर उहाँले पठाइसक्नु भएको छ। यो टेक एन्ड पे भन्ने कुरा चाहिँ यो नेपाली जनताको हितमा छैन, नेपालको हाइड्रो सेक्टरको हितमा छैन, नेपालको ऊर्जा क्षेत्रमा यसले चाहिँ जो व्यापक रूपमा चाहिँ जो लगानीलाई निस्तेज गर्छ, निषेध गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुधार्नु पर्यो भनेर विभागीय मन्त्री दीपक खड्काले भनिरहँदाखेरि अर्थमन्त्री त्यो कुरालाई चेन्ज गर्न किन तयार हुनुहुन्न? यो गम्भीर प्रश्न हो हाम्रो।
अर्थमन्त्रीको के स्वार्थ हो त यसमा?
होइन, त्यो मैले भने नि तपाईँलाई, जम्मा दुईवटा मात्रै चिज देखिन्छ यसमा।
भ्रष्टाचारको
होइन, जम्मा सुन्नु, यो कुरा क्लियर छ हेर्नुहोस्, दुईवटा मध्ये एउटा चिज के हो हामीलाई थाहा छैन। भएका व्यापारीसँग पैसा उठाउने होइन, र चाहिँ यसलाई चेन्ज गरिदिने होइन, अथवा विदेशीहरूलाई मात्रै यो हाइड्रो बनाउन दिने, या उहाँले चाहिँ टाइप गर्दा उहाँ कर्मचारीले मिस्टेक गरे भने करेक्सन गर्नु पऱ्यो।
सबै हाइड्रोमा लगानी गर्ने आज इपान नै आज सन्तासमा छ। तपाईँले सम्भवतः उनीहरूका स्टेटमेन्टहरू हेरिरहनु भएको छ होला। शेरबहादुर देउवालाई पनि विज्ञप्ति गएको छ, गगन थापालाई पनि गएको छ, तपाईँहरूको शेखर कोइरालालाई पनि गएको छ, सम्भवतः तपाईँसम्म पनि आइपुग्यो होला। अब यस्तो अवस्थामा नेपाली उद्यमीहरूले के गर्ने?
अहिले यस्तो छ, अहिले नै अहिलेको प्रधानमन्त्री चाहिँ अहिलेको
अर्थमन्त्री, तपाईँहरूको अर्थमन्त्री, तपाईँहरूको सरकारको अर्थमन्त्री,
प्रधानमन्त्री चाहिँ 14-14 वर्ष जेल बसेर आउनुभएको एउटा राष्ट्रवादी नेता हुनुहुन्छ हो कि। त्यस कारण हामी त्यति धेरै अहिले अविश्वास पनि नगरौँ। मलाई विश्वास के छ भने कमरेड केपी ओलीले, सम्माननीय प्रधानमन्त्रीले यसलाई 24 घन्टा, 48 घन्टा, 72 घन्टा, कति घन्टा हो त्यो घन्टाभित्रमा विष्णु पौडेलजीलाई बोलाएर यो करेक्सन गर्नुहोस् भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अर्थमन्त्रीको त नेचर खराब देखियो यसमा।
होइन, यो त होइन, नियत ठिक देखिएन। कि त टाइप मिस्टेक भएको भन्नु पऱ्यो, होइन भने नियत त खतरा देखियो, एकदम देश डुबाउने नियत देखियो।
होइन, भ्रष्टाचारमा यति लिप्त छन् र भने हाम्रा नेता।
होइन, अब त्यो हेर्नुहोस्, त्यो चाहिँ अब नेक्स्ट लेभलको क्वेसन भयो अहिले होइन। आजै म त्यो अर्ली हुन्छ भन्नलाई उहाँहरूको इन्टिग्रिटीप्रति अहिले म शङ्का गर्दिनँ, तर टेक एन्ड पेमा उहाँहरू जानुभयो भने निश्चित रूपमा यो उहाँहरू पैसा उठाउन लाग्नु भन्ने बुझिन्छ।
आज डाक्टर अमरेश कुमार सिंहले 4-5वटा जिल्ला बाहेक अरू लिजमा दिए हुन्छ, चाइनालाई, भारतलाई, अमेरिकालाई कसलाई दिने दिए हुन्छ भनेर भन्नुभयो।
होइन, त्यो यस्तो हो, त्यसलाई अतिरञ्जित नबनाउँदा हुन्छ। त्यो चाहिँ के भन्छ भने अब 5-6वटा जिल्ला बाहेकमा चाहिँ बजेट नपरेको हुँदाखेरि उहाँले आक्रोशित भएर उहाँले चाहिँ त्यो एउटा सिम्बोलिक कुरा गर्नुभएको, यति मात्रै जिल्ला हो नि त, अरू जिल्ला चाहिँ नेपाल होइन, त्यसो भनेदेखि त भाडामा दिउँ न लिजमा दिउँ न भन्ने कुरा गर्नुभयो हो।
एमालेको प्रमुख सचेतकले भन्नुभयो,
होइन, त्यो साथीहरूले होइन त्यो त्यसलाई अतिरञ्जित ढङ्गले अर्को ढङ्गले उठाउन खोजियो, त्यो चाहिँ त्यसो होइन, त्यसको सेन्टिमेन्ट त्यो होइन। हामीले पनि सुनिरहेको छौँ भित्र बसेर।
यो सरकारका पछिल्ला कदमहरूलाई कसरी लिनु भएको छ?
अब यस्तो छ, अब जति होइन जति चाहिँ सरकारले गर्नुपर्थ्यो, नेकपा एमाले र काङ्ग्रेसको सरकारले योभन्दा राम्रो गर्न सकिन्थ्यो, आशातीत हुन सकेको छैन।
संसदभित्रको
अब सबै खराब भएको छ पनि म भन्दिनँ, उहाँले राम्रो गर्ने कोसिस गर्दै हुनुहुन्छ होला, तर जिम्मेवार चाहिँ देखिएन। एक जहाँसम्म राष्ट्रसभाको सवाल छ होइन, सुन्नुहोस् न, त्यतिखेर निलो रिबन, सुन्नु, निलो रिबन उहाँहरूले बिचरा सुन्नुहोस्, डेमोक्रेटिक सिस्टममा एउटा निलो रिबन बाँध्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो।
निलो रिबन बाँधेर कपाल भाँच्ने
यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गरौँ भन्दाखेरि आपत्ति गर्न पाइँदैन।
पढ्ने, कपाल निकाल्ने छ त्यहाँ जात्रा छ राष्ट्र
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँहरूले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाखको भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारण उहाँहरूको माग के हो त्यसलाई चाहिँ जो यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ जो समस्याको समाधान गर्ने, मागलाई चाहिँ जो पुरा गर्ने भने गर्ने, नगर्ने भने पनि नगर्ने, के गर्ने त्यो चाहिँ गरेर यो सेटल गर्नुपर्छ।
तर सरकारको मेन्टालिटी भनेको त पेलेरै जाने हो त आज।
सदन यसरी चलाउनु हुँदैन।
सरकारको मेन्टालिटी भनेको पेलेरै जाने, जसलाई सभामुखले साथ दिइरहनु भएको।
यस्तो सुन्नुहोस्, संसारमा तपाईँ डाइनोसरदेखि अहिलेसम्म हेर्नुभयो, डार्विनको लदेखि अहिलेसम्म हेर्नुभयो भने पेलेको कुनै सिद्धान्त कुनै थ्योरी संसारमा पार लागेको छैन। त्यही भएर बुद्धले पनि मध्यमार्गी बाटो भनेको, एक्सट्रिमिस्ट कुनै कुरा पार लाग्दैन, बुझ्नुभयो? त्यही कारण अहिलेको गभर्मेन्टले थकाउने गलाउने यो नीति ल्यायो होला, त्यो एक्सट्रिमिस्ट कुरा पार लाग्दैन, यो नेगोसिएसनै अन्तिम।
सरकारका विरुद्धमा जानेहरूलाई मुद्दा लगाइदिने। अब सुमनाका विरुद्धमा आजै अख्तियारमा मुद्दा पुगिसक्यो।
अहिले सुन्नुहोस् न, अब त्यो सुमनाजीको त न्युज मात्रै आएको थाहा छैन है, अब कसैले निवेदनै हाल्दाखेरि मुद्दा लाग्यो भन्ने कुरा म चाहिँ मान्दिनँ पनि होइन।
विषयभित्रमा त सुमनाले करोडौँ खायो भन्ने यहाँ कुरा आइसक्यो।
अब त्यो खाएको हो भने त्यो जसले खायो त्यसले भोग्नुपर्छ, मेरो त सिम्पल कुरा हुन्छ। त्यो सुमनाजीलाई आफूलाई थाहा होला होइन, त्यो त जो पनि आउनु पऱ्यो।
चाहे कारबाहीको दायरामा आउनु पर्यो होइन, सुमना भए पनि
सो होइन, म भए नि आउनु पऱ्यो, म भए नि आउनु पऱ्यो होइन, त्यो अलग्गै विषय हो। अब प्रमाणसहित छ कि प्रमाणसहित छैन कि निवेदन मात्रै पऱ्यो कि यो अब अनुसन्धानको विषय हो भोलि होइन।
निवेदन त पर्यो नि त, सुमनाले विषय नियुक्त गरेर करोडौँ खायो भनेर निवेदन पर्यो।
त्यही त, यो त अनुसन्धानको विषय हो भोलि। अब होला अख्तियारले छान्ला, छानबिन गर्ला।
तर भर त कसैको भएन है मान्यज्यू, अब मुख सबैको छ, खाने भयो भएन नि त।
अब हामी जस्ता भर भएकोलाई केही दिँदैनन्, अब के गर्नुहुन्छ, यस्तै हो, सिन्डिकेट छ भनिसके त होइन।
सुमनाकै भर भएन।
यो व्यक्तिमा नजानु होला होइन, भर हुनेहरूले अवसरै पाउँदैन यहाँ, समस्या त्यो।
भिसाको नाममा, भिजिट भिसाको आवरणमा तपाईँको म्यान पावरदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर एयरलाइन्सदेखि लिएर तपाईँको चाहिँ अध्यागमन विभागदेखि लिएर गृह मन्त्रालय समेत सरकारको संलग्नतामा भन्छु अझ मैले, त्यो गरेर जुन हिसाबको हाम्रा नेपालीहरू बेचिरहेका छन् खाडी मुलुकमा, अमेरिकामा, मेक्सिकोमा, विभिन्न देशमा, उहाँहरूको विरोध त्यो चाहिँ त्यो रोकियोस्। अहिले भर्खरै त अख्तियारको कुराले गर्दा यो कुरा जुन बाहिर उठ्यो त्यो चाहिँ त्यसलाई रोकियोस् भनेर हामीले चाहिँ 5 बुँदे माग राखेको तपाईँहरूलाई थाहा छ। त्यसमा मुख्य दुईटा कुरा, एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन होस् या त उच्चस्तरीय एउटा चाहिँ संसदीय या न्यायिक समिति गठन होस् भनेर हामीले माग राखेका हौँ। र जसले चाहिँ 64 सालदेखिका यो खराब प्रवृत्तिहरूको र यो भ्रष्टाचारको जालो च्यातोस् भन्ने हामीले चाहेको हो। त्यसमा सरकारले नसुनेको कुरा तपाईँले देखिराख्नु भएकै छ। यो 23 दिन 24 दिन आज भइसक्यो, झन्डै एक महिना अब हुने बेला हुन लाग्यो। तर हामी लगातार चाहिँ एउटा प्रतिपक्षको नाताले, एउटा चाहिँ जनताको मुद्दा बोल्ने दलको नाताले हामी जुन बोलिरहेका छौँ त्यसमा सरकारले चाहिँ एकदमै सुनेको छैन। हामीले मात्रै होइन, प्रतिपक्षका अरू सांसदज्यूहरूले पनि रोस्टमबाटै पनि बोलिराख्नु भएको यहाँहरूले सुन्नुभएको छ। त्यसमा सरकार कोमामा गए जस्तै गरेर नसुनिकन बसिराख्नु भएको छ, जुन चाहिँ उचित होइन। यसको जवाफ जनताले माग्छन् भोलि, त्यो चाहिँ उहाँहरूले सुन्नै पर्छ र जबसम्म उहाँहरूले सुन्नुहुन्न हाम्रो आन्दोलन जारी छ।
हिजो तपाईँहरूको पार्टी स्थापना दिवस मनाउनु भयो, रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, उहाँले सन्देश पठाउनु भयो जुन सन्देशको अहिले पनि चर्चा व्यापक रूपमा भइरहेको छ। सँगसँगै उहाँको पत्नीले पनि लेख्नुभयो स्टाटस मार्फत, त्यो मनमा रहेका सबै कुरा त्यहाँ देखिएको थियो। यो शुभकामना सन्देशले चाहिँ यहाँहरूलाई कस्तो ऊर्जा प्रदान गरे हो, के छ उहाँको शुभकामना सन्देशलाई कसरी हेर्न सकिन्छ?
यस्तो हो, हिजो हाम्रो चाहिँ तेस्रो हाम्रो राजनीतिक दलको हिसाबले धेरै थोरै समय, 3 वर्ष भनेको दलको लागि थोरै समय हो, तर यो थोरै समयमा पनि हामीले यति आरोह अवरोहहरू देख्नु पर्यो। एउटा वैकल्पिक शक्तिको रूपले उदाएको देशमा जनताले उठाएको एउटा पार्टीलाई चाहिँ जुन हिसाबले आज सत्ता पक्षले चाहिँ मास दिने, सिद्ध्याइदिने, निमोठ दिने जुन प्रयास गरिरहेको छ विभिन्न तहबाट, विभिन्न तरिकाले, त्यसको चाहिँ विरोध हामीले गरेका हौँ हिजो। नत्र हामीले, तपाईँलाई थाहा छ, पहिलो 2 वर्ष हामीले पार्टीमै हामीले बसेर एउटा सबैलाई निम्ता गरेर आमन्त्रण गरेर हामीले हर्षोल्लासका साथ मनाउने गरेका थियौँ। तर हिजो त्यो हाम्रो स्वरूप चाहिँ एक किसिमको विद्रोहको रूपमा हामीले माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, पदाधिकारीहरू सबै मिलेर हामीले एक किसिमको प्रोटेस्टै गरेका हौँ। त्यो तपाईँलाई थाहा छ कि हाम्रो चाहिँ सभापतिलाई नै टाउकै समातेर ढाल्ने प्रयास भएकै हो। उहाँले यत्रो संसदीय उच्च स्तरीय संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई पनि नकारेर त्यसमाथि चढेर उहाँलाई अरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता झुटो मुद्दाहरू लगाएर जसरी देशभरि उहाँलाई घुमाएर आज पनि हिरासतमा हुनुहुन्छ, त्यसको चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध जुन उहाँहरूले लिइराख्नु भएको छ त्यसको विरोधमा हामीले बोलेका हौँ र हामी बोलि नै रहनेछौँ। र सभापतिज्यूले जुन हिसाबको हिजो उहाँले एउटा सन्देश दिनुभएको छ त्यसले देशैभरिका घन्टी प्रेमीहरूलाई, देशैभरिका जनताहरूलाई यो बुझ्न अझ प्रष्ट भएको छ के भएको भन्ने कुरा बुझ्न प्रष्टता आएको छ। किन कतिजना मान्छेले समाचारमा थरी थरीका खबरहरू आउँछन्, कुन ठिक हो कुन बेठिक हो बुझ्न गाह्रो हुन्छ। उहाँले एकदम प्रष्ट भाषाले जे भएको त्यही नै उहाँले चाहिँ प्रष्ट रूपले जुन राखिदिनु भएको छ त्यो लिखित रूपमा पनि आएको छ, त्यो चाहिँ एउटा अडियोको रूपमा पनि आएको छ, त्यो सबै जनताले चाहिँ बुझ्न सक्छन्, सबै बुद्धिजीवीले पनि त्यसलाई एनालाइज गर्लान् र त्यसको चाहिँ जनतामा सुनवाई होला। अल्टिमेटली जनता नै जनार्दन हो। सरकारले चाहिँ दुई तिहाईको सङ्ख्याको दम्ब राख्यो भने भोलि चाहिँ जनताले चाहिँ हामीलाई सङ्ख्या दिएर त्यसको चाहिँ जवाफ दिनेछन् भन्ने मलाई विश्वास छ।
यो बिचमा उहाँको पत्नीको पनि एउटा स्टाटस आयो, उहाँले पनि एउटा स्टाटस लेख्नु भएको छ। सम्भवतः कतै राजनीतिमै अब उहाँ आउने हो कि अथवा उहाँले नै यो पार्टीलाई चाहिँ ह्यान्डल गर्ने हो कि, जस्तो विगतका उदाहरण अन्य पार्टीमा पनि देखिन्छन्, त्यो त्यस्तो अवस्था हो। अब रवि लामिछानेको पत्नी निकिता पौडेल पनि राजनीतिमा आउन थाल्नु भयो, पार्टीमा आउन थाल्नु भयो
नै त्यस्तो त मलाई केही थाहा छैन होइन। उहाँको स्टेटस एकदम मन छुने स्टेटस हामीले पनि पढ्यौँ, त्यो स्वाभाविक हो। एकजना उहाँले चाहिँ अब आफूले चाहिँ एउटा श्रीमान श्रीमती भइराख्दाखेरि म घर सम्हाल्छु, तिमी चाहिँ राज्य सम्हाल, तिमी देश सम्हाल भनेर पठाएको मान्छेलाई राजनीतिक प्रतिशोध लिएर जुन हिसाबको दुःख दिइरहेछ त्यो हिसाबले अर्धाङ्गिनीलाई छुने आफ्नै हिसाबले ठिक छ। हामी त्यो दलमा लागेका मान्छेहरूलाई, नेपाली जनतालाई त त्यो कुराले छोएको छ गहिरोसँग भने उहाँलाई नछुने कुरा आउँदैन। त्यस कारण उहाँको त्यो हृदयस्पर्शी जुन सन्देश दिनुभयो त्यसले हामी सबैलाई पनि मन छोएको छ, त्यो छँदैछ। र जहाँसम्म उहाँ राजनीतिमा आउने भन्ने कुरा छ त्यो आजसम्म छैन, तर एउटा नेपाली नागरिकको नाताले भोलि उहाँ राजनीतिमा आउन मिल्दैन भन्ने कुरो पनि त होइन नि। उहाँ पनि जसरी हामी आज राजनीतिमा छौँ त्यस्तै उहाँलाई पनि एउटा नेपाली नागरिकको नाताले राजनीतिमा आउने त उहाँको अधिकार हुनसक्छ नि।
भनेको त्यो हाँक्न सक्नुहुन्छ, उहाँले चाहिँ नेतृत्व लिनु सक्नुहुन्छ, राजनीतिमा आउनुहुन्छ।
नै त्यो त मैले भन्न सकिनँ। राजनीतिमा आउने सबैलाई छुट हुन्छ, सबैको अधिकार हो त्यो। एउटा हरेक नेपाली, तपाईँ पनि आउन सक्नुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्छ, त्यो अधिकार उहाँसँग छँदैछ।
होइन, यो बेला सङ्कटको बेला चाहिँ उहाँ आउनुको दृश्य अलि फरक देखिन्छ, त्यो दृश्य चाहिँ फरक देख्न पाउँछ कि पाइन्न?
त्यस्तो हामीसँग केही कुरा भएको छैन, छलफल भएको छैन। त्यस कारण त्यस्तो कुरा उहाँले विचार गरेको पनि हो जस्तो लाग्दैन।
हस् मान्यज्यू, thank you.